राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ सामुदायिक वन संरक्षण क्षेत्रतिर। वन वन्यजन्तु जैविक विविधता प्रजाति संरक्षणको क्षेत्रमा सामुदायिक वनहरूको भूमिका के हुन्छ र पछिल्लो समय सामुदायिक वनभित्र बन्न लागेका संरचनाहरू पर्यटक निम्त्याउनका निमित्त के कति संरचनाहरू बनेका छन् र बन्ने क्रममा छन्, अब तिनीहरूको सम्पन्नता कहिलेसम्म हुन सक्छ र यसका अतिरिक्त वृक्षारोपण गरिसकेपछि गोडमेलका कुराहरू पनि आउँछन्। यस हेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ दाङ देउखुरीको लमही 5 स्थित अजम्मरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पवन शर्मा रिजाल। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई एवं सम्पूर्ण यस राप्ती दर्पण च्यानलका सम्पूर्ण टिम परिवारलाई धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय हामी वृक्षारोपणबाटै सुरु गरौँ। वृक्षारोपण त सम्पन्न भयो होइन?
हजुर,
लगभग कति हेक्टरमा हामीले वृक्षारोपण गऱ्यौँ?
हामीले अब हाम्रो यो खण्ड क अन्तर्गतको खाली भूभागहरू ठाउँहरू सिलेक्ट गरेर खास गरी 15,000 बिरुवा हामीले वृक्षारोपण गरेका छौँ। केही बिरुवाहरू हामीले त्यो संरक्षित एरिया छ जुन तारबारभित्र छ त्योमा पनि छ हाम्रो, र केही बिरुवाहरू अलि जुन ठाउँहरू कटान हुन सक्छ, माटो बगेर जान सक्छ अथवा क्षय हुन सक्छ, त्यस्तो ठाउँलाई सिलेक्ट गरेर अहिले साल हामी 15,000 बिरुवा वृक्षारोपण गरेका छौँ।
प्रत्येक वर्ष वृक्षारोपण हुँदै आएको छ, जुन यहाँले भने जस्तै त्यो संरक्षण क्षेत्रमा।
हजुर, यो हाम्रो अजम्मरी सामुदायिक वन अन्तर्गतका हाम्रो खण्ड कमा प्रत्येक खाली भूभागहरू अनि भुक्षय हुने खालका सम्भावित ठाउँहरूमा वृक्षारोपण हुँदै आइरहेका छन्।
पछिल्लो समय त्यो ठाउँमा जुन स्थान अब वृक्षारोपणका लागि यहाँहरूले निर्धारण गर्नुभएको छ, तारबारभित्रका कुरा गरौँ, विगतमा हेर्दा र अहिले वृक्षारोपण वर्षेनी हुँदाको अवस्था कस्तो छ?
नै फरक देखिएको छ हजुरको। मैले अब हामी पोहोर परारको वृक्षारोपणका बिरुवाहरू हेर्दाखेरि सबै अब नजाके पनि धेरैभन्दा धेरै जागेको अवस्था छ र त्यो जहाँ वृक्षहरू जागेका छन्, हरियो छन्, त्यहाँका माटोहरू भुक्षेहरू जुन कटान रोकिने अवस्था देखिएको छ र त्यहाँ हरियो हराभरा देखिएको छ। अब नाङ्गो डाँडाको रूपमै हामीले त्यहाँ देख्दै आइरहेको ठाउँ हो, पुरै नाङ्गो डाँडैको रूपमा देखिन्थ्यो र अहिले आएर त्यो हरियो डाँडाको रूपमा विकसित भइरहेको छ।
पहिला कस्तो थियो नाङ्गो डाँडाको रूपमा? त्यो जस्तै अब तारबार गरेर वृक्षारोपण गरिसकेपछि प्राकृतिक रूपमा आउने बिरुवाहरू कतिको आएको छ?
प्राकृतिक रूपमा आउने बिरुवाहरू त खास गरी त्यस्तो भन्दा पनि घाँसहरू उत्पादन हुन्छ। घाँसहरू जब उत्पादन भइसकेपछि त्यो घाँसहरू उत्पादन सँगसँगै बिरुवाहरू पनि खास उत्पादन हुने रहेछ र त्यसरी बिरुवाहरू अगाडि बढिरहेको उत्पादन भइरहेको
आपसे अब प्राकृतिक बिरुवाहरू आउने सम्भावना कतिको छ त त्यो क्षेत्रमा?
हुन्छ। प्राकृतिक बिरुवाहरू पनि आइरहेको हुन्छ। अब ठाउँ हेरिकन कोही ठाउँमा अलिकता ओसिलो देखियो भने त्यो ठाउँमा उत्पादन हुने देखिया छ र अलि ऊ ठाउँमा चाहिँ अलिक कम देखिन्छ।
भूक्षय हुनबाट कतिको बचाएको छ त वृक्षारोपण क्षेत्र?
भुक्षे हुनबाट चाहिँ राम्रो वृक्षारोपणबाट धेरै राम्रो नै प्रभाव परेको छ हाम्रो यो ठाउँमा। हामीले देख्दै देख्दै जुन खाली भूभागहरू थियो त्यो खाली भूभागहरूमा जुन बिरुवाहरू साना बिरुवाहरू देख्दाखेरि साना भए तापनि त्यसले एउटा हरियो रूपमा प्रकृतिमा देखाएर र भिरालो ठाउँहरू भुक्षेहरूलाई जुन कटान हामीले देख्दै आएको थियौँ त्यो कटान अब यो अर्को वर्षमा अलि माथिसम्म पुग्छ कि भन्नेहरू त्यो कटानहरू रोकिएको अवस्था देखिया छ। त्यस कारणले चाहिँ साना बिरुवाले पनि भुचेलाई धेरै प्रभाव पर्दो रहेछ भन्ने हामीलाई महसुस भएको छ।
अब वृक्षारोपण वर्षेनी गर्ने, धेरै बिरुवाहरू मर्ने पनि, त्यसपछि अब गोडमेलको पाटोलाई त्यति सहज रूपमा उपभोक्ता समूहले अथवा वृक्षारोपण गरेका एरियाहरूमा त्यो फर्केर नजाने त्यस्तो पनि गर्ने गरिन्छ। के छ यो गोडमेलको आवश्यकता पर्छ कि पर्दैन अथवा गोडमेलको सोच के गराउनु भएको छ?
हामी अहिले अब हजुरले भने जस्तै ठ्याक्कै गोडमेल पुरै जहाँ लगाएको हो त्यो अवस्थामा गोडमेल अहिलेसम्म त गरेको देखिँदैन, तर पनि हामी जुन झाडी सफाइहरू अनि त्यो चाहिँ पत्ल्याउने एक्ल्याउने खालका त्यो सरसफाइवाला त्यो काम चाहिँ भइरहेको अवस्था छ।
पत्ल्याउने
गोडमेलै सानै बिरुवामा सानसाना बिरुवा एक एक गरेर गोडमेल भन्दा पनि यसो पत्ल्याउने एक्ल्याउने झाडी सफाइ चाहिँ यो कार्य चाहिँ नियमित काम अन्तर्गत नै छ।
पत्ल्याउने एक्ल्याउने गरिराख्नु भएको छ।
हजुर।
वन पैदावार सङ्कलनका कुरा गरौँ। लामो समय भयो वन पैदावार सङ्कलन भएको छैन भन्ने पनि सुनिन्छ अथवा भएको छ छैन के छ?
लामो समयभन्दा हाम्रो यो गएको गत सालको कार्ययोजना अनुसारको वन पैदावारमा हामीले अब यो जुन कटान मुछानको काम थियो त्यो काम चाहिँ अहिले हुन पाएको छैन र अब हामी यो गएको गत आर्थिक वर्षमा भएन।
यो वर्ष भएन, गत आर्थिक वर्षमा भएन।
अब यो आर्थिक वर्षको लागि हामी साधारण सभा बस्ने तयारीमा छौँ। अब छिटै नै हप्ता दिनभित्र हामीले सूचना प्रकाशित गरेर साधारण सभाको हाम्रो तयारी भित्री सबै भइसकेको छ र साधारण सभा सकिने बित्तिकै त्यही साधारण सभाबाट हामी कटान मुछानको आदेश लिएर अब दसैँ तिहार सँगै समाप्तसँगै हामीले त्यो कार्यलाई अगाडि बढाउँछौँ।
वन पैदावार सङ्कलनको पाटोलाई अगाडि बढाउनुहुन्छ।
हजुर।
यो वन पैदावार सङ्कलन गर्दा अब एउटा त यहाँले भने जस्तै साधारण सभाबाट पास गराउनु पर्ने अथवा साधारण सभा सम्पन्न गर्नुपर्ने होला। अरू उपभोक्ताहरूको डिमान्ड, माग भनौँ न, माग लिनु भएको छ कि छैन अथवा माग कतिको छ उपभोक्ताको?
माग त अब यो हाम्रो बजारको खास गरी बजारको ठाउँ हो, माग अनुसारको त पूर्ति गर्नै सकिन्न, माग व्यापक हुन्छ। अब माग हामीले त्यही पनि यो साधारण सभा लगत्तै सकिएपछि हामीले त्यो माग कति आयो त प्रजातिको भन्ने खालको निवेदन त माग गर्छौँ, तर माग गरे अनुसार पुर्याउन अहिलेसम्म सकेको अवस्था छैन, सकिँदैन।
माग अनुसार पूर्ति गर्न सकिन्न। फेरि माग अनुसार पूर्ति गर्न नसकिने फेरि कटान मुसानको दायरा पनि अब कार्ययोजनाले निश्चित पारिदिया होला।
अब निश्चित छ।
माग आउँदा उपभोक्ताले कस्तो माग राख्ने गर्छन्, कुन काठ बढी रोज्ने गरे हुन्छ?
अब सामान्यतया हामीले हेर्दाखेरि अब सबभन्दा बढी देखिने अब सालकै प्रजाति हुन्छ, त्यसपछि अब फर्निचरहरूको आइटमको सिसौहरू यस्तो खालका हुन्छन्। तर हामीले उपभोक्ताहरूलाई अब भने जति उपलब्ध गराउन सकिरहेको अवस्था हुँदैन। बजार क्षेत्र हो, अब थोरै हाम्रो यो डाँडाकाँडा पनि हाम्रो यो अजम्बरी वन पनि धेरै वर्ष भएको छैन। हामीले कति अझै सानै बिरुवाहरू पनि देखिरहेका छौँ। हाम्रो यसमा वन पैदावारमा ठुला ठुला रुखहरू एकदम त्यस्तो अवस्था पनि खासै छैन। त्यस कारणले कार्ययोजनाले दिए अनुसार कुन ठाउँको कुन खण्डको कहाँनिरको काट्ने हो र कुन कुन प्रजातिको काट्ने हो त्यो कार्ययोजनामा हुन्छ र त्यो कार्ययोजना अनुसार काट्दाखेरि खासै वन पैदावारबाट हामीले उपभोक्तालाई सन्तुष्ट दिन चाहिँ सकिएको छैन।
माग अनुसारको अझै वितरण गर्न सकिएको छैन।
हजुर, छैन।
यिनी त अब घर बनाउनेका कुराहरू, वन पैदावारका कुराहरू, अलिअलि ठुलो वन पैदावार भनौँ न, यिनी भए।
हजुर
अब बजारका उपभोक्ता त एक खाले अब ग्यासमा पकाउने पनि गर्छन् होला, ग्यासले आपूर्ति गर्ने आफ्नो दैनिक आवश्यकता पूर्ति गर्छन् होला।
हजुर,
अझै पनि अब ग्रामीण भेगसित पनि यो वन सम्बन्धित होला।
छ हजुर।
अब त्यसको लागि यहाँले अब इन्धनको रूपमा प्रयोग हुने दाउरालाई कसरी दिनुभएको छ?
अब हामीले हजुरले भनेको जस्तै इन्धनको रूपमा दिने दाउराहरू विशेष विशेष समयमा चाडपर्व, खास गरी चाडपर्वलाई मध्यनजर राखेर हामीले दाउरा उपलब्ध गराउँदै आइरहेका छौँ र दाउरा खोलिदिने अनि अलि सहज तरिकाले उपभोक्ताहरूलाई एउटा जानकारी गराएर होइन, ढले मड्या अनि सुकेको काठहरू मात्रै ल्याउने गरेर दाउराहरू ल्याउने गरेर हामीले विशेष समयमा चाडपर्व
चाडबाड विशेष जस्तै अब दसैँ तिहारका लागि पनि दाउरा दिनुहुन्छ।
अब त्यो तयारी हामी गर्छौँ।
दसैँ तिहारका लागि दाउरा दिनुभयो, त्यसपछि लामो समय चाडपर्व नपर्लान्, फेरि उपभोक्तालाई फेरि इन्धनको अप्ठ्यारो पनि होला।
अब
महिनामा यसरी हप्तामा साप्ताहिक रूपमा महिनामा दिने गर्नु भएको छैन।
सामान्यतया हाम्रो डाटा अनुसार, हाम्रो सामुदायिक वनले गरेका पहिलाको डाटा अनुसार एकदमै 100% यो दाउराबाटै प्रयोग गर्ने उपभोक्ता एकदम कमै हुनुहुँदो रहेछ। अब धेरै जसोको अब यो बजारको नजिक भएको हुनाले पनि त्यो प्रभाव छ र बजार नजिकको प्रायः जसो ग्यासकै चुलोहरू अथवा गोबर ग्यासहरू पनि सञ्चालन भइरहेको हामीले देखिरहेका छौँ।
गाउँतिर ग्रामीण भेगमा गोबर ग्यास पनि छ। गोबर ग्यासमा फेरि के छ भने कुनै सामुदायिक वनहरूले फेरि गोबर ग्यासलाई प्रमोट गर्नका लागि केही आर्थिक रकमहरू पनि अनुदान दिने, सहयोग गर्ने पनि गर्छन्, त्यसले गर्दा वन बच्छ कि भनेर। के छ त्यतातिर पनि यो सामुदायिक वनले लगानी लाउन सकेको?
हाम्रो हजुरले भने जस्तै हामी पनि अहिले हाम्रो कार्य समितिका बिचमा धेरै छलफल गरेका छौँ। हामीले जस्तो जति पनि वन पैदावारबाट हामीले सङ्कलित गरेका रकमहरू हाम्रो आम्दानी हुन्छ, त्यो आम्दानीको 30% हामीले वनको यो गरिबी निवारण अन्तर्गत क्षेत्रमा आफ्ना उपभोक्ताहरूलाई खर्च गर्नुपर्ने हुन्छ। त्यो अन्तर्गत अहिले हामीले हाम्रो अझै सल्लाहमै छौँ, साधारण सभासम्म हामी लग्ने बेलासम्म कुन के खालको लग्ने भनेर दुई तिनवटाहरू लैजान्छौँ। हजुरले भने जस्तै एउटा यो गोबर ग्यास सञ्चालनको एउटा प्रक्रिया जो हामीले स्थानीय सरकारहरू, वडाहरू यिनीहरूबाट समन्वय गरेर जति सक्यो एउटा वन पैदावारमा दाउरा घाँसहरू दाउरा ल्याउन जान पनि नपर्ने र यताबाट गोबरहरूको पनि प्रयोग हुने, सडे गलेका लगायत खानाहरू त्योलाई पनि प्रयोग गर्न सकिने र ग्यास उत्पादन हुने, पैसा पनि बचत गर्ने यस्तो खालको कार्यक्रम बनाऊ, हामीले पनि केही खर्च गर्नुपर्छ भन्ने एउटा सोच त्यो पनि छ। र सँगसँगै हामीले अरू पनि फेरि उसका कार्यक्रम पनि ल्याएका छौँ। हामी गरिबी निवारण अन्तर्गत केही अभिमुखीकरण तालिमहरू दिने, अब छिटुवा बुन्ने तालिम दिने कि अथवा बाँसबाट बन्ने, हाम्रो सामुदायिक वनमा बाँसका प्रजाति बाँसहरू छन्, त्यो बाँसका प्रजातिबाट बन्ने तालिमहरू प्राप्त गराउने र जति सक्यो उत्पादनतिर यहाँ हाम्रा उपभोक्ताहरूलाई जोड्ने त्यो खालको हामीले छलफल गरेका छौँ।
उत्पादनसित जोड्ने।
र साधारण सभामा अब लैजाने र हाम्रो आमदानी अनुसारको कति खर्च गर्न सकिन्छ, कति गर्न सकिन्छ, एउटा न एउटा कार्यक्रम यो साल हामी
सिपमूलक तालिमको पनि तपाईँहरूले अवधारणा त्यो प्रस्ताव पनि साधारण सभामा लैजानुहुन्छ, एउटा गोबर ग्यासको पनि लैजानुहुन्छ।
लैजाँदैछौँ। हजुर,
कति पहिला पहिला सुरुमा त गोबर ग्यासका डोनरहरू पनि आउने, उनीहरूले थोरै लगानी लाउने सामुदायिक वन मार्फत, जस्तै अब सामुदायिक वन मार्फत सामुदायिक वनै धितो रहेर पनि कुनै अब सहकारीहरूले पनि ऋण दिने, त्यसबाट पनि गोबर ग्यास जोड्या उदाहरणहरू पनि छन्। अहिले त्यो सिस्टम छ कि छैन कि कस्तो छ?
हामी अहिले त्यो खालको हामीले तयारी त केही गरेका छैनौँ। हामीले खास गरी हामीले सोचेकै के हो भने दुई तिनवटा केही कार्यक्रमहरू चाहिँ हामीले केही गर्नुपर्छ। यो अहिले दुईवटा कुरा मैले भने यसलाई सँग जोडिएर अब यो फोहोरको सङ्कलन हैन, त्यसको रिसाइकलिङ हुने भयो एउटा कुरा त्यहाँसँग जोडिने भयो। अर्को कुरा हामीले वन हाम्रो पनि संरक्षण हुने भयो र गोबर ग्यासबाट एउटा खालको उपभोक्तालाई सहयोग पनि हुने भयो। यो कुरालाई एउटा जोड्ने, एउटा उत्पादनमुखीतिर जोड्ने, हाम्रा गरिब उपभोक्ताहरूलाई कसरी उत्पादनमुखी गराएर अलि समृद्धितर्फ थोरै भए पनि घर खर्च चलाउन सक्ने अथवा एउटा सिप सिकाउन सक्ने खालका उपभोक्ताहरू बनाउनु भन्ने खालको त्यो खालको तालिम दिनपर्छ। बरु हामी एक वर्षसम्म हाम्रा रहेको बाँसहरू छन्, त्यो बाँसहरूलाई हामीले एउटा खालको कार्यक्रम बनाएर बाँस पनि एक वर्षसम्म दुई वर्षसम्म फेरि सौजन्य गर्ने, उहाँहरूले त्यो उत्पादन गर्ने, मार्केट बजारमा गर्ने, त्यो खालको कुरामा नगरपालिका वार्ड नम्बर वडा हाम्रो 5 नम्बर वडा लगायत स्थानीय तह बिचमा पनि कोअर्डिनेसन भएको छ। यस्तो खालको हामी कार्यक्रम बनाउँछौँ भनेर। र केही विद्यार्थीहरू हाम्रो उपभोक्ताका केही विद्यार्थीहरू पढ्न नसक्ने अवस्था, गम्भीर रहेका अवस्थाहरूलाई पनि माविसम्मका विद्यार्थीहरूलाई केही राहत स्वरूप हामीले केही गर्ने हो कि भन्ने खालको हामीभित्र छलफल गरेका छौँ। तर ठोस हामी निर्णय चाहिँ अझै गरिसकेका छैनौँ।
विकास निर्माणका कामहरू त त्यस्तो गर्न सकेका छैन सामुदायिक वनले अहिले, जस्तै अब समुदायमा
विकास निर्माणको काम हामीले ठुलो विकास निर्माण काम त अब लगानी अनुसारको हामीले गर्नुपर्ने हुन्छ। हाम्रो आम्दानी कति छ भन्ने कुरा हुन्छ। हामीले सामान्यतया अब अलिअलि यो बाढी आउने ठाउँहरूमा खास गरी यतातिर त्यहाँ सोताहरू लगायतकोमा अब त्यही बाँसले नै हामीले अलिकति भुच्छे नदिने खालका त्यो उपभोक्ताहरूलाई बाँसहरू उपलब्ध गराउने त गरेका छौँ।
बोझे हुन नदिन।
र अब विकास निर्माण भनेर हामीले अरू ठाउँमा भन्दा पनि हाम्रै अजम्मरी सामुदायिक वनभित्रको जैविक विविधता पार्क जुन छ त्यो ग्रिन पार्कभित्र हामीले 30 बिघा क्षेत्रफल जुन छुट्याएको छ कार्ययोजना अनुसार हामीले त्यसलाई अब कामहरू विकास निर्माणका कामहरू त्यहाँ विभिन्न किसिमका छन्। अहिले हामीले देखिरहेछौँ त्यहाँ भ्यू टावर छ हैन, निर्माणाधीन अवस्थामा रहेको भ्यू टावर छ, त्यहाँभित्र पोखरीको संरचना एक खालको बनाएको छ, पिकनिक स्पोटहरू टहराहरू बनाएको छ, शौचालय छ, यता मिनी पार्क छ, अहिले गेटहरू हामी देख्न सक्छौँ त्यहाँनिर। र चिल्ड्रेन पार्कको लागि हामी बाउन्ड्री गरेको छ, बाउन्ड्री गरिसकेको छ। यो खालको योजना यो बजारको बिचमा रहेको ठाउँमा भोलिको दिनमा हामीले खोज्दाखेरि पनि जग्गा जमिन हुँदैन र वनलाई पनि प्रयोग हुने, वनलाई पनि सदुपयोग हुने र यहाँको पर्यटनलाई आकर्षण गर्नको लागि यहाँ हामी आन्तरिक तथा बाहिरी पर्यटनलाई एउटा आकर्षण गर्नेको लागि बजारको बिचमा रहेको ठाउँ जो दैनिकी मान्छे अब आवत जावत गर्ने क्रममा पनि हाम्रो यात्रुहरू आवत जावत गर्ने क्रममा पनि एकछिन भए पनि जाउँ त पार्कमा मनोरञ्जन गर्न, एकछिन टाइम पास गरौँ, गाडी आएको छैन अथवा समय कसैलाई वेट गर्न छ भन्दा बजारमा धुलो धुवाँ भन्दा भित्र पार्क जाउँ भन्ने खालको बजारको बिचमा रहेको हुनाले यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यो विषयमै धेरै डेलिगेसन हामी छलफल गराइरहेका छौँ।
जस्तै यिनी संरचनाहरू सँगै थालनी गर्नुभएको रहेछ। अब भ्यू टावर, पोखरी निर्माण, पिकनिक स्पोट होइन, मिनी पार्क, चिल्ड्रेन पार्क जस्ता सबै संरचनाहरू सँगै लैजानु भएको रहेछ। सबै संरचनाहरू सँगै लैजाँदा फेरि सम्पन्न एउटा पनि नहुने, सबै अधुरै रहने त्यो सम्भावना पनि हुन्छ। कतिको सम्पन्न भएको छन् यिनीमध्ये, कति अब निर्माणाधीन अथवा निर्माण चरणबद्ध रूपमा अगाडि बढिरहन्?
हजुरले भने जस्तै अब हामी संयुक्त रूपमा काम गरिरहेको र वनको हाम्रो यो सामुदायिक वनले आफूले लगानी पनि त्यो क्षेत्रमा पुरा गेट बनाउनेदेखि अलिअलि हाम्रो आफ्नो गेट सम्पन्न भयो र त्यो खालको लगानी गरेको छ।
गेट त सम्पन्न भयो।
तर अहिले त्यो खालको सामान्य लगानीले मात्रै हामीलाई नपुग्ने भयो। त्यस कारणले हामी प्रदेश सरकार, केन्द्रीय सरकार, अब स्थानीय तह सबैमा हामी कोर्डिनेसन गरेका छौँ। स्थानीय तहले सुरुदेखि नै भ्यू टावरको निर्माणको काम गरिरहेको छ। अहिले पनि बजेट 30 लाख रुपियाँ स्थानीय तहबाट बजेट विनियोजन भएको छ र त्यो भ्यू टावर सम्पन्न गराउने एक खालको दायित्व नै स्थानीय तहले लिइसकेको छ, जिम्मेवारी लिइसकेको छ। बाँकी रहेको काममा अहिले यो अब आउने आर्थिक वर्षको लागि प्रदेश नम्बर 5बाट प्रदेश सरकारले पनि 30 लाख रुपियाँ विनियोजित गरेको छ।
त्यो भ्यू टावरकै लागि अथवा जैविक विविधता ग्रिन पार्कका लागि
अब नै त्यो ग्रिन पार्कभित्रको लागि संरचना बनाउनको लागि अब हाम्रो सोच के छ भन्दाखेरि खास गरी अहिले त्यो ग्रिन पार्कको हामी यो मूल गेट भन्दा पनि सहायक गेट जुन मिनी पार्क हामीले सञ्चालन गरेका छौँ, त्यहाँ नर्सरी पनि छ, मिनी पार्क पनि छ, त्यहाँबाट हामीले आवाजावतलाई सुरुवात गराउने र त्यहाँ एउटा सोता देख्छौँ हामीले, त्यो सोतामा काठको पुल बनाएर पारी गएर चिल्ड्रेन पार्क र पिकनिक स्पोटसम्मलाई यो आर्थिक वर्षमा हामीले सम्पन्न गर्ने, अगाडि बढाउने हामीले एक खालको सोच बनाएका छौँ।
सम्पन्न गर्ने।
र हाम्रो योजना अनुसार अब हामीले मागेको बजेटहरू कार्यान्वयन गर्न सकियो भने अब भोलिका दिनमा अब केन्द्र सरकार, प्रदेश सरकारले एउटा ठोस योजना बनाइदियोस् भन्ने हामीलाई छ। ठोस रूपमा दीर्घकालीन 2-3 वर्षे 5 वर्षे योजनाभित्र राखेर नै त्यसलाई अगाडि बढाइदियोस् भन्ने हाम्रो चाहना छ। र त्यही अनुसार हामी स्थानीय तहमा कोर्डिनेसन गरेर यसको एउटा डिटेल प्रोजेक्ट रिपोर्ट जुन हामीले यो डिपिआर भन्ने गर्छौँ, डिपिआर पनि यसको खास भएको छैन र त्यस कारणले डिपिआर बनाउनको लागि स्थानीय तहले अहिले भनौँ न एउटा बजेट छुट्याएको छ र डिपिआर बनाइदिने हामीलाई एक खालको कुराकानी पनि भएको छ। वार्ड नम्बर 5बाट 5 नम्बरभित्रका डिपिआरहरू मध्येमा एउटा डिपिआर हाम्रो यो जैविक विविधता पार्क जुन 30 बिघाभित्र छ, हामीले
डिपिआर पनि अलिक खर्चिलो नै हुन्छ।
डिपिआर अब खर्चिलै हुन्छ। 30 बिघाभित्र सबै चिजको संरचना कस्तो खालको हुने, कहाँबाट बाटो जाने, कस्तो घर बन्ने, कहाँ चिल्ड्रेन पार्क, कहाँ पोखरी, कहाँ पिकनिक स्पोट, अब कहाँ हजुरको अब हामीले अरू पनि सोच बनाएर थप्छ। अब त्यहाँ भोलिका दिनमा मान्छेलाई आकर्षण गर्नको लागि अथवा मान्छेलाई स्वस्थ हुनको लागि अब बिहान जगिङ गर्ने, दौड्ने, अनि यो एक्सर्साइज गर्ने, त्यसपछि ल्याएर मेडिटेसनहरू, ध्यान गर्ने अथवा योगा गर्ने त्यो खालको ठाउँहरू पनि छुट्याउने र त्यो ठाउँहरूमा कस्तो खालको संरचना बनाउने हो त्यो सहित सबै 30 बिघाभित्र गर्दा यो डिपिआर त महँगै नै पर्छ।
संरचनाहरू बनाउनु।
तैपनि एक खालको उहाँहरूले स्थानीय तहबाट हामी यो काम गर्छौँ, भोलिको हाम्रो यो भविष्य हो र सबै यहाँका उपभोक्ताहरू, यहाँका जनताहरू भनौँ न सबै नागरिकका लागि राम्रो कुरा हो भन्ने कुरामा कन्भिन्स सबै हुनुहुन्छ
स्थानीय सरकार पनि संवेदनशील छ, त्यही अनुसार वर्षेनी पैसा पनि छुट्याइराखेको छ।
छ यो विषयमा।
जस्तै यहाँले भन्नुभयो यो वर्ष पनि 30 लाख भ्यू टावरका लागि छुट्याइएको छ भन्नुभयो।
30 लाख
अब 30 लाख रुपियाँ भ्यू टावरमा लगानी भयो भने त्यसो सम्पन्न हुन्छ?
अझै हुँदैन। भ्यू टावरको लागि त अझै हजुरको 3 फ्लाइट,
अहिलेसम्म सम्पन्न भएको कति फ्लाइट कति तला हो, अब जानुपर्ने कति तला छ?
अब ग्राउन्ड फ्लोर सहित 4 फ्लोरको छ अहिले। अब हाम्रो खास ग्राउन्ड फ्लोर सहित 7 फ्ल्याटको हो।
7।
अब हाम्रो जनरली गाउँघरमा भाषामा 8 फ्लाइटै भन्छौँ हामीले र अहिले 5 फ्लाइटमै छौँ। अब अझै 3 फ्लाइट र त्यसको फिनिसिङको काम हुन बाँकी छ।
3 फ्लाइट अझै बाँकी छ। फिनिसिङ यो 30 लाखले एक फ्लाइट अथवा कति फ्लाइट
एक फ्लाइट 1.5 फ्लाइटसम्म जान्छ हजुर, किन जति माथि गयो हाम्रो खर्च बढी हुन्छ।
जान्छ, त्यसपछि फिनिसिङ।
माथिको लेभलमा अब माथि हाइट बढी हुँदै जाने हो, खर्चका टिनका सामग्री
तर फेरि घर बनाउँदा जति ग्राउन्ड फ्लोरमा पैसा बढी लाग्छ त्योभन्दा माथि आउँदै गर्दा कम लाग्छ भन्छन् फेरि।
नै फर्स्ट नै त्यो हजुर कुरा पनि ठिक हो। ग्राउन्ड फ्लोरको फ्लोरदेखि माथिको सेकेन्ड फर्स्ट सेकेन्ड फ्लोरमासम्म ठिक हो। त्यसपछि संरचना त धेरै टेवाहरू लगाउनु पर्यो, माथि माथिसम्म जोखिमपूर्ण कामहरू गराउनु पर्यो,
बिस्तारै पनि गर्ने भए त्यति छिटो छरितो काम नहुँदा पनि।
नहुने हुन्छ र जोखिम पनि हुन्छ, त्यो अनुसारको लेबर खर्च बढी हुन्छ, अनेक हुन्छ। त्यस कारणले अलिक खर्च चाहिँ हुँदो रहेछ।
अबको यही हिसाबले तपाईँले भने जस्तै स्थानीय सरकार प्रदेश सरकारले पनि बजेट विनियोजित गर्ने र अब सानातिना बजेटहरू सामुदायिक वनले पनि आफूले पनि विनियोजित गर्ने हो भने यसको सम्पन्नता कति वर्षभित्र गर्न सकिन्छ होला?
अब हामीले गत साल हामी प्रदेश सरकारमा गएको डेलिगेसन अनुसार हामी मुख्यमन्त्री र वन तथा पर्यटन मन्त्रालय को कार्यालयमा हामी पुगेका थियौँ र उहाँहरूले पहिला सुरुमा डिपिआरै खोज्नुभयो। यसको डिपिआरै नबनिकन डिटेल यसको प्रोजेक्टै छैन, के के गर्ने हो, कहाँ कस्तो हो खालको कुरा छैन भने लगानी गर्न गाह्रो हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। र त्यो अनुसार हामी स्थानीय तहमा त्यो कुराकानी गरेर डिपिआरको स्थानीय तहबाट सहयोग गर्ने कुरा भइसकेको छ र उहाँहरूले डिपिआर बनिसकेपछि यसलाई हामीले एउटा योजनामा
अहिले समस्या भनेको डिपिआरमा छ।
डिपिआरमै रहेछ। डिपिआर बिना काम गर्न हामीलाई पनि गाह्रो हुन्छ, कहाँनिर काम गर्ने। अब एक खालको छलफल त गर्छौँ हामीले, प्राविधिक छलफलमा हाम्रो कमजोरी हुनसक्छ, अनि भोलि त्यो कमजोरी देखिँदाखेरि फेरि त्यो संरचना तोड्न पर्ने, फेरि भत्काउन पर्ने भयो भने लगानी खर्च डबल हुन जान्छ। त्यस कारणले डिपिआर बनाएपछि प्राविधिक रूपले सबै कुरा यो ठाउँमा यो सुटेबल र यसको लगानी यति, अब लगानी त महँगाई वृद्धि त हुँदै जाला, तर एक खालको यतिसम्मको भन्ने एउटा रिपोर्ट त आइपुग्छ। र त्यो रिपोर्ट नभइकन लगानी गर्ने दाताले पनि कहाँ लगानी गर्ने हो, दुरुपयोग सदुपयोगका कुरादेखि ल्याएर कुन ठाउँमा हामीले अब यो सालमा यो बन्छ भन्ने कुरा त जानकारी पाउनु पर्यो उनीहरूले पनि। त्यस कारणले दाताले पनि त्यो खोज्ने जरुरी हुने रहेछ। र अहिले प्रदेश सरकारले गत साल हाम्रो डेलिगेसनमा हाम्रा मान्यजीहरू लगायत सबै हामी त्यहाँ उपस्थित थियौँ र उहाँहरूले मुख्यमन्त्रीदेखि यता यो हाम्रो पर्यटन मन्त्रीहरूसँग कुराकानी गर्नुभएको छ र यसको डिटेल यो डिपिआर बनिसकेपछि हामीले यसलाई काम अगाडि बढाउँछौँ, छिटोभन्दा छिटो बनाउँछौँ भन्ने मन्त्रीजीहरूबाट पनि आश्वासन आएको छ।
अब पार्कको काम त कहिले नसकिने भयो, पार्क त अब जीवित राख्नुपर्ने, त्यसलाई अब दैनिक काम पनि हुने, पछि पनि काटछाँटका कुराहरू न फुल रोप्ने कुराहरू धेरै कुराहरू बाँकी रहलान्। तर यो स्पिडमा काम गयो भने संरचना मात्रै निर्माण गर्नका लागि 10 वर्षभित्र सकिएला?
यो स्पिडमा गइयो भने त अझै 10-15 वर्ष लाग्ला। तर हामीलाई आश्वासन के छ भने अब 2 वर्षभित्र चाहिँ यो ठाउँमा यस्तो पार्क रहेछ, यहाँ मान्छे आवत जावत गर्नुपर्ने रहेछ भन्ने खालको प्रचार चाहिँ हामीले गरेर देखाउँछौँ र केही संरचनाहरू बनाएर मान्छेहरू आवत जावत, नागरिकहरू आवत जावत गर्ने र यहाँ एउटा आएर बस्ने त्यसको प्रचार होस्, फोटो खिचेर फेसबुक सामाजिक सञ्जालहरूमा हालेर भए पनि फलानु ठाउँको भनेर एक खालको प्रचार गर्नको लागि पनि हामीले अब 2 वर्षभित्र केही न केही हेर्न लायकका संरचना बनाउने हाम्रो उद्देश्य नै त्यहीमा केन्द्रित छौँ।
जस्तै हेर्न लायकका संरचनाहरू, मिनी जूका कुराहरू पनि राख्नु भएको छ, कस्तो छ?
मिनी जूका कुराहरू पनि राखेका छौँ, तर धेरै ठाउँहरूबाट जूको विषयमा एक खालको छलफल के छ भन्दाखेरि जूलाई पछि संरक्षण गर्न तपाईँहरूलाई गाह्रो पर्छ, जू धेरै ठाउँहरूमा विस्थापित भइरहेको अवस्था हो। त्यस कारणले आहारदेखि लिएर वातावरण तिनलाई संरक्षण तपाईँहरूलाई त्यो कारणले जूलाई भन्दा अरू चिजलाई प्रमोट गर्नुहोस्, नयाँ अरू कुराहरू ल्याउनुहोस् भन्ने कुराहरू चाहिँ धेरै ठाउँबाट त्यस्तो विज्ञहरूबाट कुरा आएको छ।
आहारका कुराहरू भए होइन, त्यो अवधारणा ल्याउनु भएको छैन जूको।
र त्यो डिपिआर हामी डिपिआर बनाउने बेलामा एक खालको हाम्रो छलफल गराउँछौँ। हामी स्थानीय तह, यहाँका राजनीतिक दल, सरोकार निकाय, सङ्घ संस्था सबैसँग छलफल गरेर अब यो ठाउँमा हामी के के गर्ने त, यो संरचना यो ठाउँमा छ अहिलेलाई, र अब हामी के के गर्ने राम्रो हुन्छ भन्ने एउटा छलफल त गर्छौँ। त्यो छलफलबाट लाई टेकेर डिपिआरको लागि हामी अगाडि बढाउँछौँ।
अब यो त अजम्मरी सामुदायिक वन उपभोक्ता समूहभित्र सञ्चालन गरेको जैविक विविधता पार्कका कुरा यहाँले हामीलाई जानकारी गराउनुभयो। त्यसै गरी अब वन पैदावारका कुरा, वृक्षारोपणका कुरा, पछिल्लो समय यो वैज्ञानिक वन व्यवस्थापन भनेर आएको छ। अब एक थरीले वैज्ञानिक वन व्यवस्थापन लागू गर्न ठिक भनेर अगाडि बढे अवस्था, एक थरीले फेरि संरक्षणकर्मीहरू अब संरक्षण क्षेत्रमा काम गर्नेले यो त्यति छैन, बरु दिगो वन व्यवस्थापन राम्रो थियो, यो वैज्ञानिक भन्ने त ठिक भएन भन्ने छ। अब के छ तपाईँको सामुदायिक वनभित्र यो वैज्ञानिक वन व्यवस्थापन लागू गर्न सकिने नसकिने अथवा बुझ्ने बुझाउने कसरी गर्नुभएको छ, कतिको बुझ्नु भएको छ यहाँले वैज्ञानिक वन व्यवस्थापन भन्ने?
वैज्ञानिक वन व्यवस्थापनको बारेमा खास भन्ने भने हाम्रो सामुदायिक वनभित्र चाहिँ हामी यो कुरा उठाएका छैनौँ। हाम्रो ध्यान भनेकै अहिले वनभित्रका पैदावार सङ्कलन, वनलाई संरक्षण, तारबार संरक्षण, वृक्षारोपण सँगसँगै प्रमुख रूपमा हामीले यो ठाउँको यो जैविक विविधता पार्कलाई कसरी बनाउने, यसलाई कसरी सञ्चालनमा ल्याउने, यहाँ कसरी आकर्षण गराउने भन्ने हाम्रो मुख्य उद्देश्य छ। र वनलाई वैज्ञानिक वन बनाउने जुन अहिले एक खालको सबै ठाउँहरूमा, सबै वनहरूमा, सामुदायिक वनहरूमा यो खालको एउटा प्रचार जस्तो छ, एउटा काममा मात्रै केन्द्रित हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन हैन। जसले जे गर्यो त्यसैमा मात्रै हामी हिँड्नुभन्दा पनि हामीलाई हाम्रो ठाउँलाई के आवश्यकता छ त्यो कुरालाई मध्यनजर गर्ने हो। वैज्ञानिक वन पनि आफैमा नराम्रो कुरा होइन। वैज्ञानिक वनले माटो कुन ठाउँमा कुन माटो अनुसारको बिरुवा लाउन ठिक हुन्छ, कसरी बिरुवा लाउने, कसरी डिस्टेन्समा लाउनेदेखि ल्याएर त्यो खालका वैज्ञानिक कुराहरू नै भनेको छ। हामी त अहिले एक खालको हाम्रो परम्परा, हाम्रो चलन चल्ती अनुसारको, हाम्रो संस्कार अनुसारको काम मात्रै गरेका छौँ, तर वैज्ञानिक वनले त्यो भन्ने काम त गरेको छ।
वैज्ञानिक वनले फेरि फडानी बढी हुन्छ, जथाभावी फडानी हुन्छ, अब वन्यजन्तुहरूको वासस्थानका नासिने कुराहरू, लोप हुने कुराहरू भनेर पनि एउटा बुझ्या, त्यसरी बुझ्या पनि छन्।
हो, लोप हुन्छ आएको छ। यो दुरुपयोग भएको कारणले पनि यस्तो भएको छ। हेर्नु, वैज्ञानिक वन
यहाँको वनभित्र, तपाईँको सामुदायिक वनभित्र यो अवधारणा ल्याउनु भएको छैन भन्नाले आफूले नबुझेर नल्याउनु भएको कि अथवा वनको हैसियत नै वैज्ञानिक वन व्यवस्थापन गर्ने हैसियत छैन?
अहिले हामी वन होइन, अब यस्तो छ, वैज्ञानिक वन भनेर उही तपाईँले भने जस्तै दुरुपयोग गर्नलाई मात्रै त्यसलाई काट्ने र कटान मात्रै गर्नको लागि गर्ने हो भने वैज्ञानिक वन गरेर छोड्ने, त्योभन्दा पनि हामीले त कटान गरेर छोड्ने मात्रै कुरा होइन। वैज्ञानिक वन बनाउनको लागि ठुलो एउटा सङ्घर्ष हुन्छ, त्यहाँ ठुलो एउटा कार्ययोजना हुन्छ। बिना योजनाको वैज्ञानिक वन हावाको तालमा कतिपय सामुदायिक वनमा देखाएको छ, हावाको तालमा काम भइरहेको छ। त्यो हावाको तालमा काम गरेर वैज्ञानिक वन हुँदैन। त्यहाँ काट्नेलाई मात्रै ध्यान छ त्यहाँ, कसरी त्यो वृक्षारोपण गर्ने, कहाँ कुन जातिले कसरी गर्ने भन्ने खालको छलफल परामर्श, त्यसको डिपिआर प्रोजेक्ट हुनुपर्छ। बिना प्रोजेक्टको वनभित्र कहाँ के गर्ने भन्ने खालको डिपिआर हुनु पर्यो। पुरै टोटल आफ्नो वन क्षेत्रमा कहाँ हामी काट्ने मात्रै कुरामा ध्यान छ। त्यस कारणले यो खालको दुरुपयोग चाहिँ हामी देखेका छौँ। तर आफैमा वैज्ञानिक वन नराम्रो होइन, आफैमा जुन वैज्ञानिक वनको अवधारणा छ त्यो आफैमा नराम्रो होइन। हामीले हिजो
वैज्ञानिक वन व्यवस्थापन गर्न मन पनि वैज्ञानिक हुनु पर्यो।
वैज्ञानिक हुन पर्यो, हामी पनि मन, हाम्रो योजना वैज्ञानिक हुन पर्यो, अनि बल्ल हामीले वैज्ञानिक गराउन सक्छौँ। त्यस कारणले हामीले फेरि हाम्रो वनको सन्दर्भमा हामीले यो वैज्ञानिक क्षेत्रभित्र हामी प्रवेशै गरेको छैनौँ। किनभने एउटा
अहिले सारा ध्यान तपाईँहरूको जैव विविधता संरक्षण पार्क कसरी सम्पन्न गर्ने
पार्कमा धेरै ठाउँमा काम गर्ने अनि कामको एउटा पनि सफलता नदेखिने भयो भने राम्रो हुँदैन।
नराम्रो हो।
वैज्ञानिक वन पनि लागिहाल्ने, यता जैव विविधता पनि लागिहाल्ने, अर्को केही आउँछ त्यसका पछाडि पनि लागिहाल्ने, त्यो भयो भने एउटा काम पनि देखिन्न। कम्तीमा एउटा चिजमा त हामी जाउँ, एक चिज बनाएर हामीले यो क्षेत्रमा गयो भने यो त भोलिका दिनमा त हामीले देख्दै आइरहेका छौँ। बाँकेको जिल्लासम्म आरक्षकको रूपमा विकास भइसक्यो होइन, वन राष्ट्रिय निकुञ्ज आरक्षण। अब भोलि हाम्रो यो दाङ जिल्ला पनि पुरै आरक्षणको रूपमा विकास भयो, त्यो एउटा उसको लागि वासस्थान जनावर तथा उसको वातावरणको लागि राम्रो कुरा पनि हो। तर सँगसँगै हाम्रो एउटा पर्यटक ठाउँहरू, एउटा मान्छेहरू आकर्षण हुने ठाउँहरू, रमाइलो गर्ने ठाउँहरू, त्यो त हामी खोसिन्छ। हाम्रो एउटा रमाइलो वन भनेको त जसरी पनि प्रयोग गर्ने हो, हरियाली बनाउने हो, मान्छेलाई आवत जावत गराउने हो। कहीँ हामीले धार्मिक वनको नाममा हामीले देखेका छौँ, धर्म प्रचार प्रसारबाट पनि वनको संरक्षण भएका छ, अनेक किसिमका वनको छ। अब निजी वन पनि अहिले हामीले देखिरहेका छौँ। त्यस कारणले यो वनलाई हामीले भोलिको दिनमा पार्क बनाउन सफल भइयो भने हाम्रो राष्ट्रिय निकुञ्ज आए तापनि हामीले हाम्रो पार्क त रहिरहन्छ, हाम्रो पर्यटक स्थलको रूपमा आकर्षण गर्ने ठाउँ त रहिरहन्छ। त्यस कारणले पनि यसलाई नै बढी ध्यान दिनुपर्छ भन्ने हामीलाई सोच आएको छ।
यो त अवधारणा अनुसार अगाडि बढाउनु भएको छ। अब जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र तपाईँ जस्तै युवाहरू जो पछिल्लो समय संरक्षण क्षेत्रमा पनि लागेका छन् तिनलाई समेत लक्षित गरी दुई लाइनमा तपाईँको केही भन्नु छ?
खास गरी मेरो भनाइ के भने हामी एउटा ऊर्जावान युवाहरू हामी आफ्नो काम र व्यवसाय सँगसँगै हामीले केही समय सामाजिक अभियन्ताको रूपमा पनि आफूलाई चिनाउनुपर्छ। समाजमा देखिएका विभिन्न किसिमका उत्पीडनदेखि लिएर हामी सामाजिक विकासको लागि सामाजिक अभियन्ताको रूपमा अगाडि बढाएर यो समाजमा हामीले दुईवटा कुरा दिनपर्छ। किन भन्दाखेरि हामीले हिजो पनि देख्यौँ, हिजोको दिनमा पनि जुन रूपमा शिक्षकलाई गाउँघरमा देख्ने दृष्टिकोण हुन्छ, अहिले पनि त्यो शिक्षकलाई हेर्ने दृष्टिकोण त्यही नै छ, पोजिटिभ छ। जनताहरू शिक्षकप्रति किन पोजिटिभ छ भन्दाखेरि यो पढे लेखेका छन्, विद्वान छन् भन्ने छ। अहिले त्यो खालको शिक्षक सँगसँगै युवा पङ्क्तिहरूमा पनि पढे लेखेका युवाहरू हुन्, ए यति पढाएको छ भन्ने खालको प्रभाव जुन छ त्यो प्रभावलाई हामीले सदुपयोग गर्नुपर्छ र हामीले जानेका कुराहरूलाई यसरी गर्नुपर्छ। समाजमा 1 घन्टा 2 घन्टा हामीले समाजको लागि, समाज पनि हाम्रो परिवार हो, समाजभित्र समाजको कुबाटोमा हिँड्यो भने हामी मात्रै सुबाटोमा हिँड्न सक्दै सक्दैनौँ। त्यस कारणले हामीले 1 घन्टा भए पनि यो समाजको लागि, यहाँको विकासको लागि, यहाँको आर्थिक समृद्धि गर्न सकिने ठाउँको लागि, पर्यटकको लागि आकर्षण गर्ने ठाउँ बनाउनको लागि भए पनि 1 घन्टा 2 घन्टा हामीले समय दिन सक्यो र त्यो ऊर्जावान युवाहरू हामी ठाउँ दिन सक्यौँ भने भोलिको दिनमा हाम्रो भविष्य सँगसँगै हाम्रा छोराछोरी, हाम्रो ठाउँको, हाम्रो सबै चिजको भविष्य हुन्छ। त्यस कारणले यो खालको अभियानमा सबै साथीहरू लाग्नको लागि, सबै खास गरी मैले युवा केन्द्रित साथीहरूलाई भन्न खोजेँ, युवाहरू साथीहरू जो कुलतमा हुनुहुन्छ, कुलतभन्दा यो सुलतमा आएर अगाडि बढ्न, मार्गमा अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो। संरक्षण क्षेत्रका वन वन्यजन्तु जैव विविधता प्रजाति संरक्षणका क्षेत्रका धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई एवं सम्पूर्ण टिमलाई।